केही समय यता मोरङको कटहरी गाउँपालिकाका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढेको छ। गाउँपालिकामा रहेका 19वटा सामुदायिक विद्यालयहरूमा नर्सरीदेखि कक्षा 1 सम्म अङ्ग्रेजी माध्यममा पढाउन सुरु गरेपछि विद्यार्थीहरूको आकर्षण बढेको हो। निजी विद्यालयमा अभिभावकको मोह तर सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण घट्दै गएपछि गाउँपालिकाको आर्थिक सहयोगमा अङ्ग्रेजी माध्यमको कक्षा सञ्चालन सुरु भएको हो। अङ्ग्रेजी भाषाको प्रभावकारिता बढ्दै गएकाले विद्यालयहरूमा त्यही अनुसार पढाउने व्यवस्था गरिएको गाउँपालिकाले जानकारी दिएको छ।
गत असोज 17 देखि चाहिँ गाउँपालिकाका 19वटै विद्यालयहरूमा बाल कक्षा र कक्षा 1लाई स्ट्यान्डर्ड 1लाई चाहिँ इङ्ग्लिस माध्यम लागू गरेको छ र प्रत्येक वर्ष चाहिँ इङ्ग्लिस माध्यमको क्लासलाई चाहिँ अपग्रेड गर्दै जाने।
अङ्ग्रेजी भाषाको बढ्दो प्रयोग र अभिभावकहरूको अङ्ग्रेजी मोहका कारण कटहरीका सामुदायिक विद्यालय शिक्षा अङ्ग्रेजीमय भएका छन्। सामुदायिक विद्यालयमा विपन्न गरिब परिवारका बालबालिका मात्र पढ्न आउने भएकाले अभिभावकको मनोभावना बुझेर अङ्ग्रेजीमा पढाउन सुरु गरिएको शिक्षकहरू पनि बताउँछन्।
वास्तविक कुरा के रहेछ भने त्यो अभिभावकहरूले नि त्यो इङ्ग्लिस इङ्ग्लिस भन्दो रहेछ, अनि इङ्ग्लिस पढाइ यहाँ चाहिँ सरकारीमा हुँदैन भन्ने किसिमको कुरा गरौँ। त्यसपछि हामीले यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। हामीले के भने अब हामीले तपाईँहरूको समुदायमै इङ्ग्लिस मिडियमबाट पढाइदियो भने त्यो स्कुललाई सरकारी स्कुलमा कस्तो होला अनि अभिभावकहरूबाट पनि पोजिटिभ कुरा आयो। अनि त्यही हिसाबले हामीले जुन छ पहिलोपल्ट यसलाई त्यो सुरुवातको रूपमा।
नर्सरी तहदेखि अङ्ग्रेजी कक्षा पढाउन थालेपछि अभिभावकसँगै विद्यार्थीहरू समेत हर्षित भएका छन्। निजी विद्यालयमा छोराछोरी पठाउने अभिभावक समेत सामुदायिक विद्यालयतर्फ आकर्षित भएका छन्। गोपाल पोखरेल, कटहरी, मोरङ।